बस्ने टिकटकर उर्मिला राई विरुद्ध मुद्दा रेकर्डकरण गर्न नोटिस जारी गरिएको छ। युद्ध विराम बीच लेबनानमा इजरायली आक्रमण, 14 जनाको मृत्यु। अध्यादेश ल्याउने सरकारको तयारी। सुकुम्बासी बस्ती हटाउन खाली गराइएको सार्वजनिक जग्गा संरक्षणको काम सुरु गर्न सुनिता डोङ्गोलको आग्रह। सिंहदरबारमा बालेनको 30 दिन प्रशासनिक प्रक्रिया र राजनीतिक अग्नि परीक्षा। सुकुम्बासी बस्तीमा विद्यार्थीको सुरक्षा र समन्वयबारे शिक्षा मन्त्रीले लिए 6 बुँदे सर्कुलर। शून्यमा झरेको मधेसवादी दलहरू अब कसरी उठ्लान् त? शिक्षा मन्त्री पोखरेलसँग चिनिया राजदूतसँग भ्रष्टाचार भेटवार्ता। सुनकोसीमा माछा मार्दा बेपत्ता भएका पुरुष 5 दिनपछि मृत भेटिए। यातायात कार्यालयले भन्यो, 7 बजेदेखि नै लाइनमा बस्नुपर्ने अवस्था छैन। सङ्खुवा सभामा कार्यकक्षमै कुटिए प्रधानाध्यापक, 2 शिक्षकहरू पक्राउ। राष्ट्रपति पौडेलबाट भानु साहित्य उद्यान शिलान्यास भएको छ। भीमराज आङदेवालाई संसदीय दलको नेता बनाउने कांग्रेसको निर्णय। अध्यादेश ल्याउँदै सरकार कस्ता छन् त काम कारबाहीहरू? यी र यस्तै महत्त्वपूर्ण समाचार हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। भीमराज आङदेवालाई संसदीय दलको नेता बनाउँदै कांग्रेसको निर्णय। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादक समितिको बैठकले संसदीय दलको नेता भीमराज आङदेवालाई बनाउने निर्णय गरेको छ। उनलाई बैठकले सर्वसम्मत दलको नेता बनाउने निर्णय गरेको हो। यो निर्णयलाई अब बस्ने संसदीय दलको बैठकबाट अनुमोदन गर्ने तयारी छ। कांग्रेसले 2064 सालको पहिलो संविधान सभा निर्वाचनपछि सर्वसम्मत दलको नेता चयन गर्न लागेको यो पहिलो पटक हो। आङदेवे कांग्रेसको समानुपातिक सांसद हुन्। सुरुमा कांग्रेस संसदीय दलको नेता भीमराज आङदेवे, अर्जुन नरसिंह केसी र मोहन आचार्य प्रमुख दावेदार थिए। तर एकाएक सन्देश दिन थालेको भन्दै आङदेवालाई दलको नेता बनाउनु पर्ने आवाज कांग्रेसभित्र उठ्दै आएको छ। कांग्रेसभित्र यो दल उठ्दै आएको छ र उनी पार्टीको 14औं महाधिवेशनबाट देउवा पक्षबाट सहमहामन्त्री निर्वाचित भएका थिए। तर गगन थापालाई सभापति चयन गरेको विषयमा महाधिवेशन भने उनी सहभागी भएका थिएनन्। यद्यपि उनले आफूलाई कुनै समूहको लेबन नलगाउन र आफू सभापति थापाको सिस्टम अनुसार काम गर्न तयार भएको भन्दै फेसबुकमा स्ट्याटस लेखेका थिए। पार्टीको आन्तरिक एकताको सन्देश दिन पनि आङदेवालाई नै संसदीय दलको नेता बनाउनु पर्ने आवाज सभापति विश्वप्रकाश शर्मा लगायतका नेताहरूले राख्दै आएका थिए। उनलाई शेरबहादुर देउवा र शेखर कोइराला पक्षका नेताहरूले साथ दिएकाले 38 सदस्यीय कांग्रेसको संसदीय दलको नेतामा आङदेवाको पक्षमा बहुमत पनि आएको हो। सुकुम्बासी बस्तीका विद्यार्थीहरूको सुरक्षा र समन्वयबारे शिक्षा मन्त्रीको 6 बुँदे सर्कुलर। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले सुकुम्बासी बस्ती स्थानान्तरण हुँदा मर्कामा परेका विद्यार्थीहरूको सुरक्षा र सहजीकरणबारे 6 बुँदे सर्कुलर जारी गरेका छन्। मन्त्रीको निर्देशनपछि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अव्यवस्थित बस्ती स्थानान्तरण हुँदा त्यहाँ विद्यार्थीहरूको परीक्षा व्यवस्थापन प्रभावकारी, बस्तीमै रहेका विद्यार्थी समायोजन तथा समन्वय कार्यलाई प्रभावकारी बनाउन विभिन्न निर्देशन तथा अनुरोध जारी गरिएको छ। केन्द्रले सुकुम्बासी बस्ती हटाउँदा प्रभावित विद्यार्थीहरूलाई पाएक पर्ने विद्यालयमा स्थानान्तरण गर्न सहजीकरण सबै स्थानीय तहहरूलाई अनुरोध गरेको छ। खास गरी आजदेखि सुरु भएको कक्षा 12 को परीक्षामा सहभागी हुने परीक्षार्थीहरूलाई परीक्षा केन्द्रसम्म जान आवश्यक सहजीकरण गर्न र विद्यालय नै प्रभावित भएको ठाउँमा वैकल्पिक व्यवस्थापन गर्न अनुरोध गरिएको छ। सुकुम्बासी बस्तीमा विद्यार्थीहरू तथा विद्यालयसँग सम्बन्धित अन्य कुनै गुनासो, समस्या र सुझाव भए केन्द्रमा पठाउन स्थानीय तहलाई निमन्त्रणा गरिएको छ, अर्थात् अनुरोध समेत गरिएको छ। रवि लामिछाने र बालेन शाहले सुदन गुरुङलाई पुनः गृहमन्त्री पदमा स्वागत गरेको विषयले राजनीतिक वृत्तमा विशेष चर्चा लिएको छ। रवि लामिछाने र बालेन शाहले सुदन गुरुङलाई पुनः गृहमन्त्री पदमा स्वागत गरेको विषयले राजनीतिक वृत्तमा विशेष चर्चा पाएको छ। विभिन्न राजनीतिक धार र पृष्ठभूमिबाट आएका नेतृत्वहरू बीच देखिएको यो स्वागत र सहकार्यको संकेतलाई धेरै धेरै सकारात्मक रूपमा व्याख्या गरिएको छ। यस घटनाले देशको राजनीतिक परिवेशमा सहकार्य, समझदारी र साझा उद्देश्यतर्फ अघि बढ्ने सम्भावनालाई उजागर गरेको छ। राष्ट्रको आन्तरिक सुरक्षा, सुशासन र जनहितका महत्त्वपूर्ण विषयहरूमा एकजुट भएर काम गर्ने सन्देश यसबाट पनि प्रभावित भएको देखिन्छ। विभिन्न विचारधाराका नेताहरूको यस्तो समन्वयले राजनीतिक स्थायित्व र प्रभावकारी शासनतर्फ मार्ग प्रशस्त गर्न सक्ने विश्वास व्यक्त गरिएको छ।
साथै सुदन गुरुङको पुनः आगमनलाई नयाँ ऊर्जा, अनुभव र दृढताका साथ जिम्मेवारी निर्वाह गर्ने अवसरका रूपमा पनि हेरिएको छ। उहाँले आफ्नो कार्यकालमा जनअपेक्षा अनुसार परिणाममुखी काम गर्दै देशको सुरक्षा र प्रशासनिक व्यवस्थालाई अझ दृढता बनाउने अपेक्षा गरिएको छ। समग्रमा यस प्रकारको स्वागत र समर्थनले देशको समग्र विकास, सहकार्य र सकारात्मक राजनीतिक संस्कारको विकास महत्त्वपूर्ण योगदान पुर्याउने आशा समेत गरिएको छ। सुकुम्बासी बस्तीमा डोजर र मुकुलुङ केबल कारमा हर्कको टिप्पणी, अरूलाई खाने बाघले आफूलाई पनि खान्छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले सरकारको पछिल्लो कदमप्रति असन्तुष्टि जनाउँदै विकासका नाममा प्राकृतिक सम्पदा र स्थानीय बासिन्दामाथिको विभेद भएको आरोप लगाएका छन्। काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीमा महानगर र सरकारले डोजर चलाइरहेका बेला सामाजिक सञ्जाल मार्फत टिप्पणी दिँदै सरकारको दोहोरो मापदण्डमाथि प्रश्न उठाएका छन्। अध्यक्ष साम्पाङले सरकारले एकातिर गरिबका बस्ती भत्काइरहेको र अर्कोतर्फ व्यवसायीको स्वार्थका लागि प्राकृतिक सम्पदा मास्न सहयोग गरेको टिप्पणी गरेका छन्। मुकुलुङ पाथिभारा क्षेत्रमा प्रस्तावित केबल कार परियोजनाको सन्दर्भ जोड्दै उनले यस्तो लेखेका छन्। सुकुम्बासी बस्तीमा पछि लागेको सरकारले मुकुलुङमा पनि कञ्चनजङ्घा आरक्षण क्षेत्र नै मासेर गुराँस घारी उजागर केबल कार थाप्न थालेको व्यापारीलाई चाहिँ माया गर्छ हो भन्दै प्रश्न गरेका छन्। सुकुम्बासी बस्ती भत्काउँदा खुसी हुने र समर्थन गर्नेहरूलाई चेतावनी दिँदै साम्पाङले भोलि आफ्नै घरमा यस्तो अवस्था आउन सक्ने बताएका छन्। उनले अरूलाई खाने बाघले आफूलाई पनि खान्छ भन्दै आज अरूको घर भत्काउँदा ताली बजाउनेहरूकै भोलि घर भत्किन सक्छ भन्ने संकेत गरेका छन्। उनले थप लेखेका छन्, मलाई गाली गर्नेहरूकै घरमा कुनै दिन डोजर आइपुग्यो भने चाहिँ के भन्दा हुन्, मलाई आश्चर्य लागेको छ। अरूलाई खाने बाघले आफूलाई पनि खाँदछ। पछिल्ला दिनहरूमा सांसद राईले स्थानीय पहिचान र प्राकृतिक मुद्दाहरूमा सरकारको ध्यान केन्द्रित गर्नुपर्ने बताउँदै आएको छ। सङ्खुवा सभामा कार्यकक्षमै कुटिए प्रधानाध्यापक दुई शिक्षक पक्राउ परेका छन्। सङ्खुवा सभाको दामी नगरपालिका 5 स्थित नेपाल राष्ट्रिय आधारभूत विद्यालय च्याङ्ग्रीका प्रधानाध्यापक 54 वर्षीय डम्बर प्रसाद दाहालमाथि कार्यकक्षमै हातपात भएको छ। घटनामा संलग्न भएको आरोपमा सोही विद्यालयका 55 वर्षीय शिक्षक सोमनाथ दाहाल र 54 वर्षीय लेखकुमार भट्टराईलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक मेघराज आचार्यले जानकारी दिएका छन्। वैशाख 9 गते विद्यालय व्यवस्थापन समितिलाई पूर्णता दिन शिक्षक प्रतिबन्ध छनौट गर्ने क्रममा प्रधानाध्यापक र शिक्षक बीच विवाद उत्पन्न भएको थियो। सोही विवाद उग्र बन्दै जाँदा कार्यकक्षमै हातपात भएको प्रहरीले जानकारी दिएको छ। विवादका क्रममा निर्णय सहितका कागजात पनि च्यातिएको बताइएको छ। घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला कार्य समितिले विज्ञप्ति नै जारी गर्दै कारबाहीको माग गरेको छ। संगठनका जिल्ला अध्यक्ष कृष्णबहादुर चापागाई र सचिव टेकबहादुर राईले संयुक्त हस्ताक्षर गरेको विज्ञप्तिमा यस्ता अस्वाभाविक गतिविधिहरू तत्काल रोक्नको लागि आह्वान समेत गरेका छन्। साथै सम्बन्धित पक्षलाई वार्ता र सहमति मार्फत समस्या समाधान गर्न अपिल गरेको छ। त्यसै गरी नेपाल राष्ट्रिय शिक्षक संगठन मादी नगर समिति अध्यक्ष मातृका प्रसाद दाहालले पनि घटनाको भर्सना गरेका छन्। सुकुम्बासी व्यवस्थापनमा प्रधानमन्त्री बालेनको ऐतिहासिक सक्रियता। नवनिर्वाचित सरकारका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सक्रियतामा सुकुम्बासी बस्ती र सरकारी जग्गा मिचेर बनाइएका संरचना व्यवस्थापनको काम धमाधम चलिरहेको छ। सरकारले राजधानीका खोला किनारामा रहेका सुकुम्बासी बस्तीबाटै यस्तो सुरुवात गरेको छ। शनिबारबाट काम थालेको सरकारले नगरदेखि सशस्त्र प्रहरीसम्ममा परिचालन गरी सुकुम्बासी बस्ती व्यवस्थापन गरिएको छ। काठमाडौँ महानगरपालिका 11 स्थित थापाथलीको खोला किनारामा शनिबार बिहानैदेखि डोजर चलाइयो। करिब 150 घरधुरी भएको उक्त बस्ती शान्तिपूर्ण वातावरणमा सोही दिन दिउँसो 12:30 बजे खाली गराइयो। सुकुम्बासीको सामान व्यवस्थापन तथा सहजीकरणका लागि महानगर प्रहरीदेखि सशस्त्र नेपाल प्रहरीसम्म परिचालन गरिएको थियो। यसबाहेक मनोहरा, गैरी गाउँ र सिनामङ्गल जस्ता ठाउँमा रहेका सुकुम्बासी बस्ती व्यवस्थापनको काम भइसकेको छ। सरकारले हाल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला सुकुम्बासी बस्तीमा बसोबास गर्दै आएकाहरूको कागजात स्क्रिन गरिसकेको छ भने प्राथमिक उपचार र मनोपरामर्श सेवाहरू दिइरहेको छ। उनीहरूलाई काठमाडौँका होटल र अन्य ठाउँहरूमा सुरक्षित राखिएको जानकारी प्राप्त भएको छ। अबको 15 दिनभित्र उनीहरूलाई दीर्घकालीन बसोबासको बन्दोबस्त गरिने तयारी गरिएको छ।
सुरुवाती चरणमा जोखिमयुक्त क्षेत्रका बस्ती हटाइँदैको छ र अभियान अब द्रुत गतिमा लैजान थालिएको छ। देशभर विस्तार हुन्छ र तेस्रो चरणमा भूमिहीनको पहिचान गरी बसोबासको उचित व्यवस्थापन गरिन्छ, काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त नाजुक ढकालले बताएका छन्। यति बेला घरविहीन नागरिकको प्रारम्भिक विवरण खुल्न सकिसकेको छैन र खुल्ने क्रम जारी रहेको छ। यो क्षेत्रमा सुरक्षाकर्मीसँगै मानव अधिकार र पशु अधिकारहरू पनि उद्धारमा खटिएका छन्। मान्छेहरूलाई त सरकारले ठाउँ ठाउँमा व्यवस्थापन गरेको छ, आफ्नो समस्या भोग्न प्यास मेटाउन सक्ने अवस्था छ, व्यवस्थापन गरिरहेको छ र त्यहाँ भएका पशु पन्छी अधिकांशहरूलाई पनि हटाएर थापाथली बस्तीमा सारा जनावरहरू उद्धार गरेको छ। त्यहाँ भएका पशु पन्छी सबै चिजहरूलाई, उनीहरूले पालेका सबै चिजहरूलाई पनि यति बेला उद्धार गरेर त्यहाँ राखिएको छ। सबै व्यवस्थाहरू मिलाइरहेको छ। सरकारले अब सबै कामहरू गर्ने बताइसकेको छ। सरकारले अब कुनै पनि काममा अब यस्तो गर्ने छैन, कुनै पनि काम गर्नु पर्दा सबै कामहरूलाई अगाडि लैजाने छ भन्ने कुराहरू देखाएको छ। सरकारले गरेको स्पष्ट यो काम देखेर सबैले वाइ वाइ बढाइरहेका छन्। अब हुन सक्छ यस्तो किसिमको कामले गर्दा अब देशमा सुशासन, विकास र समृद्धिको ढोका खोल्नु पर्ने बताइएको छ। त्यसैले पनि हुन सक्छ अब देशमा सबैभन्दा ठुलो र राम्रो काम हुन सक्ने अवस्था आएको छ। रासपाका वरिष्ठ नेता बालेनले पार्टी बैठकमा निरन्तरता अनुपस्थित के भइरहेको छ त? प्रधानमन्त्री बालेन्द्र शाह, नवनिर्वाचित सरकारका प्रधानमन्त्री बालेन्द्र शाहको सक्रियता सुकुम्बासी बस्ती र सरकारको जग्गा मिचेर बनाइएका संरचना व्यवस्थापनको काममा धमाधम चलिरहेको छ। सरकारले राजधानीका खोला किनारमा रहेका सुकुम्बासीहरूलाई हटाउने काम गरेको छ। अब यो काम गरिसकेपछि अब रासपा सरकारले अब कुन ठाउँमा काम गर्ने त भन्दा पनि अब जसलाई हटाइयो उनीहरूलाई अब व्यवस्था गर्ने, उनीहरूलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्यको व्यवस्था गर्ने, त्यसपछि भने आफू अगाडि सक्रियताका साथ अगाडि बढ्ने बताएको छ। अगाडिका साथ सक्रियता बताएको भन्नाले अब उनीहरूलाई व्यवस्थापन गरेपछि मात्र अर्को काम गर्ने सरकारको तयारी रहेको छ। यो सरकारको तयारीलाई सबैले सहयोग योग्य भनेका छन् भने यस कामलाई सबैले उजागर गरिरहेका छन् र यो सरकारको काम देखेर विपक्षीहरूको पनि मुख बन्द भएको छ। माओवादी काङ्ग्रेस एमाले सधैँ लुटेर खाने बानी लागेको यिनी माओवादी काङ्ग्रेस एमालेको दिन पत्ता साफ भइसकेको छ। त्यसैले पनि हुन सक्छ कोही कतै कसैसँग बोल्न सकेको अवस्था छैन। उनीहरूले जे गरिरहेका छन् सबैको मुख बन्द गर्ने काम गरिरहेका छन्। यो 36 सालदेखि 36-37 सालदेखि सुकुम्बासी हटाउन नसकेको र सुकुम्बासी झन् पछि झन् बढ्दै गएको अवस्थामा बालेन सरकारले 24 घण्टाको अल्टिमेटमा यो सुकुम्बासीहरूलाई खाली गराउन सफल भएका छन् र सुकुम्बासीहरूलाई व्यवस्थापन तरिकाले अगाडि लाने भएका छन्। अहिलेसम्म माओवादी काङ्ग्रेस एमालेहरूले भोट बैंक बनाउँदै आएका, खालि भोटको लागि मात्र काम गर्नको लागि देखिएका र आफ्नो भोट पक्षी पार्नको लागि मात्र सुकुम्बासीलाई राखिएको जनाइएको थियो र थियो पनि, त्यो सत्य कुरा हो। बालेन सरकारले त्यसलाई चिरफार गर्दै अहिले नयाँ मोडालिटीबाट अगाडि बढाएको समाचार हामीले तपाईहरुलाई देखाइरहेका छौँ। प्रशस्त रूपमा चलिरहेको छ। यी र यस्तै सन्दर्भका साथ आजै हामीले समाचार उत्तिकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। पत्रकार महिलाले चरित्र हत्यासँगै बलात्कारको आह्वान गरेको आरोपमा युके बस्ने टिकटकर उर्मिला राई विरुद्ध मुद्दा दायर गरेको छ। रेड कर्नर नोटिस पनि जारी गरेको छ। सामाजिक सञ्जाल टिकटक प्रयोग गरी एक महिला पत्रकारको चरित्र हत्या गरेको र उनलाई सार्वजनिक स्थलमा बलात्कार गर्न उस्काएको आरोपमा उर्मिला भन्ने सुबिना राई विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालयले सुनसरीले गत बिहिबार राई विरुद्ध विद्युतीय कारबार ऐन 2063 बमोजिम कसुरमा अभियोग पत्र दायर गरेको छ। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिकाकी स्थानीय घर भई हाल बेलायतमा बसोबास गर्दै आएकी 42 वर्षीय उर्मिला राईले आफ्नो टिकटक आइडीमा सुबिना उर्मिला राई 100बाट पीडित महिला पत्रकारको मान मर्यादा गर्ने गरी अत्यन्तै अश्लील र अमर्यादित भिडियोहरू पोस्ट गरेको पाइएको छ। अभियोग पत्रमा र उनका अनुसार राईले उक्त भिडियोमा धरानको भानु चोकमा ती पत्रकारलाई सबैले पालै पालो बलात्कार गर्न उस्काएको र बलात्कार गर्नेलाई आफूले बक्सिस स्वरूप पैसा दिने समेत घोषणा गरेकी थिइन्। उनले पीडितको संवेदनशीलता अङ्गमा र यसको बारेमा निकै तल्लो स्तरको टिप्पणी गर्दै गाली गलोज गरी चरित्र हत्या गर्ने नियतले सामग्रीहरू सार्वजनिक गरेको दावी गरिएको छ। पेसाले पत्रकार रहेकी पीडितले आफ्नो चरित्र हत्या गरी ज्यान मार्ने र बलात्कार गर्ने धम्की दिएका कारण आफू र आफ्नो परिवार ठूलो मानसिक तनावमा परेको बताएकी छन्। राईले सामाजिक सञ्जालमा गरेको यस्तो अराजक गतिविधिका कारण पीडितको व्यक्तिगत जीवन, मान मर्यादा र सुरक्षामा गम्भीर चुनौती खडा भएको सारक्षीहरू सुझाव राई, कृष्ण प्रसाद पाठक र सपना बुढाथोकीले बयान दिएका छन्। साक्षीहरूका अनुसार राईले बेलायतमा बसेर नेपालको कानुनलाई चुनौती दिँदै अन्य महिलाहरूलाई पनि त्यस्तै किसिमका अमर्यादित कार्य गर्न प्रोत्साहित गरिरहेकी छन्। प्रहरीका अनुसन्धानपछि दायर गरिएको यस मुद्दामा प्रतिवादी राई विरुद्ध विद्युतीय कारोबार ऐन 2066 को दफा 47(1) बमोजिम सजायको माग गरिएको छ। जसअनुसार कसुर पुष्टि भएमा 1 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्छ। साथै पीडितलाई पुगेको मानसिक र सामाजिक क्षतिको विचार गरी अपराध पीडित संरक्षण ऐन 2075 को दफा 41 बमोजिम प्रतिवादीबाट मानसिक क्षतिपूर्ति समेत बढाउन सक्ने कानुनमा रहेको छ। प्रतिवादी महिला हाल विदेशमा रहेको र फरार सूचीमा रहेकाले उनलाई नेपाल ल्याएर कानुनी कारबाहीको दायरामा ल्याउन इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्ने प्रक्रिया समेत अगाडि बढाइएको जानकारी अभियोग पत्रमा दिएको छ। सरकारी वकिल कार्यालयले 16 जीबीको पेन ड्राइभमा रहेका डिजिटल प्रमाण र साक्षीहरूको बयानका आधारमा राईलाई हदैसम्मको सजाय हुनुपर्ने माग समेत गरिएको छ। किनभने उनले यस्ता अव्यवहारिक र अमर्यादितहरू काम गर्दै उकास्दै आएको भन्ने समाचार पनि छरपष्ट रूपमा देखिएको छ। हामीसँग यी र यस्तै महत्त्वपूर्ण छन्। शिक्षा मन्त्री पोखरेल र चिनिया राजदूतबीच शिष्टाचार भेटवार्ता भएको छ। आखिर के भयो त कुराकानी? शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेल र नेपालका लागि चिनिया राजदूत च्याङ ओङ बीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा सोमबार भएको भेटमा नेपालको शिक्षा विज्ञान तथा प्रविधि र खेलकुद सहितको क्षेत्रमा चीन सरकारले सहयोग र सहकारी बारे कुराकानी भएको मन्त्री पोखरेलको सचिवालयले जानकारी दिएको छ। विशेष गरी विद्यालयको पूर्वाधार, पठन पाठनमा डिजिटल प्रणाली लगायतका संस्थागत विकास एवं समसामयिक विषयमा कुराकानी भएको थियो। नेपाल चीनको ऐतिहासिक त्रिपक्षीय सम्बन्ध सहयोग र आपसी सहकार्यमा केन्द्रित रहेर छलफल भएको छ। सो भेटमा नेपाल सरकारको प्रवक्ता समेत रहेका शिक्षा मन्त्री पोखरेलले विद्यालयको पूर्वाधार विकास, पठन पाठनमा डिजिटल प्रणालीको संस्थागत विकासका साथै चिनिया सरकारको साझेदारी र सहकार्य वृद्धि भएको हेर्न चाहने बताएका छन्। साथै मन्त्री पोखरेलले शिक्षा क्षेत्रमा सञ्चालित परियोजना चाँडो सम्पन्न गर्न तथा नेपाली युवाहरूको रुचि अनुसारको चीन सरकारबाट प्राप्त हुने छात्रवृत्ति प्रबन्धन।